शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7,67,94,000 बराबर भारतीय जाली नोट सहित युनुस अन्सारी र अन्य 5 जना पक्राउ परे। प्रहरीका अनुसार पक्राउ पर्नेमा अन्सारी सहित नेपाली नागरिक साहेल खान, सुजन राणाभाट, पाकिस्तानी नागरिक नासिर उद्दिन, नादिया अनवर र मुहम्मद अख्तर छन्। कतार एयरवेजको विमानबाट काठमाडौँ उत्रिएका 3 जना पाकिस्तानी नागरिकले दुईवटा ब्रिफकेसमा नक्कली भारू बोकेका थिए।
उहाँहरूको गतिविधि शङ्कास्पद देखेपछि अराइभलमा भन्सारका कर्मचारी र नेपाल प्रहरीको सादा पोसाकमा खटिएका प्रहरी कर्मचारीहरूले उनीहरूमाथि निगरानी सहितको चेक जाँच गर्ने क्रममा काउन्टरफिट करेन्सी, इन्डियन करेन्सीहरू बरामद भएको छ।
नक्कली नोट बोकेर काठमाडौँ उत्रिएका पाकिस्तानी नागरिकलाई लिन युनुस अन्सारी सहित 3 जना नेपाली विमानस्थल पुगेका थिए। जब युनुस उनीहरू भएको स्थानमा पुगे तब प्रहरीले जाली नोट बोक्नेदेखि अन्सारीको टिमलाई समेत पक्राउ गर्यो।
एयरपोर्टमा आउने नेपाली अथवा रिसिभ इनमा रहेको नेपालीहरूलाई खोज्ने काम गर्यो र त्यो क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै पार्किङ एरियाबाट हामीले थप 3 जना नेपालीहरूलाई पनि पक्राउ गर्यौँ।
प्रहरीले युनुसलाई जाली नोट कारोबार गर्ने मुख्य अभियुक्त मानेको छ। पूर्व मन्त्री सलिम मिया अन्सारीका छोरा युनुस करिब 2 दशकदेखि जाली भारतीय रुपैयाँको कारोबारमा संलग्न व्यक्ति हुन्। नेपाल प्रहरीको विशेष ब्युरोले अन्सारी पाकिस्तानी गुप्तचर संस्था आईएसआईको भारत विरोधी गतिविधि अन्तर्गत नेपालमा जाली भारतीय नोटको जालो चलाउन सक्रिय रहेको निष्कर्ष निकालेको छ। उनी यसअघि 2 पटक पक्राउ परी जेल सजाय समेत भोगिसकेका व्यक्ति हुन्। कारागारभित्र रहँदा समेत उनले पाकिस्तानबाट जाली नोट मगाएर कारोबार चलाएको प्रहरी अनुसन्धानबाट खुलेको थियो। उनीमाथि 2 पटक हत्या प्रयास समेत भएको थियो। जाली नोट र लागुऔषध सम्बन्धी मुद्दाको सजायका लागि केन्द्रीय कारागारमा थुनामा रहँदा अन्सारीमाथि 26 फागुन 2067 मा गोली प्रहार समेत भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हकाजुका साथ पुष्कर खतिवडा र गजेन्द्र बस्नेत, काठमाडौँ।